सम्पूर्ण कलाकार भाइ बहिनीहरू एकैछिन शान्त भइदिनु होला र यतातिर ध्यान केन्द्रित गर्नुहोला है। हामी एउटा सानो छोटो यहाँको यो याक्थुङ चोकको जो अगुवा दाई हुनुहुन्छ, हामीले किराँत राई यायोखा 3 नम्बर वडा कार्य समितिले 2081 वैशाख 28बाट आज जेठ 18 गतेसम्म निरन्तर यानि 20 दिनभन्दा बढी लगभग भइसक्यो। हामीले निरन्तर कल्याण चोकमा हामीले धेरैजसो त्यहाँ भाइ बहिनीहरूलाई प्रशिक्षण कार्यक्रम गऱ्यौँ। त्यसपछि लगत्तै हामीले 10 गतेको उभौली पूजा हामीले नमुना टोल बुढी खोला छेउमा जहाँ किराँत राई यायोखाको किराँत राईहरूको थान पनि छ र त्यहाँ पूजा गरिसकेपछि हामीले हरेक टोल टोलमा जाने गरेका छौँ र हरेक टोल टोलमा जाने क्रममा यहाँ याक्थुङ जहाँ याक्थुङ चोकमा बढीभन्दा बढी याक्थुङमा हाम्रो दाजुभाइहरू बस्नु भएको छ, त्यहाँ पनि हाम्रो यो साकेला संस्कृति हाम्रो किराँत याक्थुङ चुम्लुङ र किराँत राई यायखाको भाषिक समानता र संस्कृति समानता पनि रहेको छ। यस मानेमा पनि हामी यहाँ भाइ बहिनीहरूलाई लिएर चाहिँ यो साकेला सिली प्रदर्शन गरौँ भन्ने सन्दर्भमा यसै याक्थुङ चोकका अगुवाई गर्ने आदरणीय दाई विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा राजनीतिक पार्टीहरूमा नेतृत्व गर्दै आउनुभएका अग्रज दाई श्री तुलामणि लिम्बूलाई हामी दुई शब्द एउटा शुभकामना मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दै सम्पूर्ण भाइ बहिनीहरू एकछिन ध्यान केन्द्रित गरिदिनका लागि म हार्दिक आह्वान गर्छु। प्लिज दाई दुई शब्द शुभकामना मन्तव्य राखिदिनका लागि अनुरोध गरेँ। Thank you.
सर्वप्रथम त मलाई छोटो मन्तव्य राख्न दिनुभएकोमा के आजको अग्रज यो उभौली पूजा अन्तर्गतको चण्डीनाचको अग्रज या पत्रकार भाइलाई धेरै धेरै धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस सरस्वती टोल विकासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई एकपल्ट नमस्कार गर्न चाहन्छु। यस 3 नम्बर वार्डको किराँत राई योयाखाले यो उभौली पूजा अन्तर्गतको साकेला सिल्ली भनौँ या चण्डीनाचलाई निरन्तर गरेर आफ्नो संस्कृति जोगाएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै यस सरस्वती टोल विकास संस्था अन्तर्गतको याक्थुङ चोकमा आएर यो याक्थुङ चोकको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण साकेला सिल्ली परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै अन्तमा यो भनेको राई किराँत राईको संस्कृति हो, जोगाइराख्न भन्ने आग्रह गर्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद आदरणीय दाई, जसले हामीलाई यहाँ धेरैभन्दा धेरै साथ सहयोग गर्नुभयो। यसै टोलवासीका सम्पूर्ण आमा बुवाहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ, किनकि यहाँ हाम्रा कलाकार भाइ बहिनीहरूलाई चिसो पेय पदार्थ लगायत पानी सौजन्य गर्नुभएको छ। यहाँहरूको नैतिक भौतिक सम्पूर्ण सहयोगको लागि हामी स्यालुट गर्न चाहन्छौँ र आगामी दिनमा हाम्रो जति पनि हाम्रो यो मौलिक संस्कृति छ र हाम्रो तुलामणि दाईले भने जस्तो किराँत राईहरूको संस्कृति भन्नुभयो, तर हामी किराँत राईहरूको मात्रै भन्न चाहँदैनौँ। समग्र यो चाहिँ साझा संस्कृति हो। भलै किराँत राईहरूले यो संस्कृति बचाइराखेको होला, यसलाई फलो गरिरहेको होला, तर यसमा अहिले हामीले नयाँ ढङ्गले रूपान्तरण गर्दैछौँ। यो साकेला सिलीमा जो कोही आएर पनि नाच्न सकिन्छ, जोसुकैलाई पनि खुल्ला छ, यो कुनै बन्देज छैन। राई बाहेक अन्य यहाँ लिम्बू हाम्रो भाइ बहिनीहरू पनि हुनुहुन्छ, त्यसै गरी अरू दलित भाइ शिल्पी भाइ बहिनीहरू हुनुहुन्छ, सबैलाई ओपन छ। यो सबैजना मिलेर नाच्ने संस्कृति हो भन्दै हाम्रा आदरणीय दाईलाई फेरि पनि म विशेष धन्यवाद दिँदै सम्पूर्ण याक्थुङ चोकवासीहरूलाई पनि विशेष विशेष धन्यवाद ज्ञापन गर्दै हामीलाई फलोअप गर्नुहोस्, हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनका लागि विशेष अनुरोध गर्दै।
एउटा कुरा हामीले भर्खरै एउटा नमुनादायी काम भएको छ, पर्व भएको छ, जो यहाँनिर यहाँको आदिवासी जनजातिहरूको एउटा एकता महत्वले गर्दाखेरि यहाँ एउटा ठुलो शक्तिको रूपमा रूपान्तरण हुन सक्छ। जो खानेपानी संस्थानबाट भर्खरै विजय हुनुभएको छ, एउटा सदस्यको रूपमा उहाँले विजय हासिल गर्नुभएको छ। या उहाँलाई पनि म दुई शब्द शुभकामना राखिदिनका लागि अनुरोध गर्छु। दाइ नमस्कार। हजुर बोल।
सबैजनालाई नमस्कार। यो हाम्रो उभौली पर्व जो छ, हाम्रो सम्पूर्ण हाम्रो यो जनजाति आदिवासीको सम्पूर्णकै भन्दा पनि हुन्छ। यसमा कसैलाई छेकथुक छैन र यो उभौली पर्वले तपाईँ हामीलाई सदैव हामी सम्पूर्णलाई रक्षा गरोस् र आइन्दा फेरि हाम्रो जति पनि अगाडि बढ्ने क्रमहरू छ यो उभौली पर्वले अझै राम्रो गरोस् र यसले हाम्रो एउटा पहिचानको बाटो जो छ, हाम्रो एउटा संस्कार पहिचान जस्तो त्यो कुरोलाई चाहिँ अझै राम्रो दर्शाएर तपाईँ हामीलाई भोलि विश्वमा चिनाओस् भन्ने एउटा हाम्रो कामना छ। र अर्को कुरो के छ भने उभौली भनेको चाहिँ तपाईँ हामीले एउटा यो हाम्रो प्राकृतिक पूजा जस्तो नै हो र यो प्राकृतिकले तपाईँ हामीलाई जो दिएको छ त्यही चिजले हामीले उहाँहरूलाई प्रकृतिलाई पूजा गरेर हामी यस जो जनजाति आदिवासीदेखि लिएर सम्पूर्णलाई यसले सदैव हामीलाई रक्षा गरिराखेको छ र गरोस् पनि भन्दै मेरो एक दुई शब्द यहाँ अन्त्य गर्दछु। र यो नेपाल खबर अनलाइन च्यानललाई मेरोबाट धेरै धेरै शुभकामना, बोल्नु दिएकोमा धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।